अच्छा, ये traditional form of extracting olive oil है। थोड़ा सा सॉल्टी है। यहाँ से जो ऑलिव निकल के आ रहे हैं ये वॉश होके निकल रहे हैं।
اسید سولفوریک، بله.
हाँ, वो सल्फ्यूरिक एसिड का फ्यूम निकलता है। तो आज अभी हम आए हैं एक फैक्ट्री के अंदर। फैक्ट्री मतलब छोटा मोटा कारखाना, जिसमें ज़ैतून जिसे ऑलिव कहते हैं ना, उसकी खेती होती है यहाँ पे और यहाँ पे लोग रहते हैं। तो देखते हैं क्या क्या है इनकी। यहाँ पे मेन गेट है, यहाँ से आप अंदर आते हो और इतने सारे आपको ज़ैतून के पेड़ नज़र आ रहे हैं यहाँ पे। यहाँ पे छोटा सा कैबिन बनाया हुआ है, यहाँ पे लोग रहते हैं। वो है जहाँ पे फैक्ट्री है, जहाँ पे ज़ैतून को तराशा जाता है। ये छोटे छोटे वाले ऑलिव के ट्रीज़ है जो इन बुज़ुर्ग मिश है।
اینا قدشون اینقدی میمونه، یکم بزرگتر میشه ولی اینقدی میمونه.
इसका ये मिनी वर्जन है, ये इसका साइज़ ज़्यादा बड़ा नहीं होता है, मतलब ये मिनी वर्जन कह लो आप।
اینا اصلا
ये है एक्चुअल साइज़ है ज़ैतून की जो दरख्त है, इसका एक्चुअल साइज़ ये है। ये छोटा वर्जन है। दोनों में से सेम क्वालिटी के ऑलिव निकलते हैं। कैफियत हम उन्हें दी है।
آره.
हाँ, सेम क्वालिटी है लेकिन ये छोटा है।
و یه روستای دیگه داریم که درختاش دیگه خیلی بلندن، اونا مثلا ممکنه 20 متر 30 متر هم بشه.
हाँ, ये बता रहे कि एक और वैरायटी ऑफ ऑलिव है जिसका पेड़ इससे भी ज़्यादा बड़े हैं। अभी यहाँ पे तो नहीं है, मिलेगा तो I will show you. पीछे आप देख सकते हो विंड टर्बाइंस है और ये थोड़ा सा हिली एरिया है, एकदम रूरल ईरान। मतलब ये काज़विन प्रोविंस में आता है। काज़विन और गिलान ये दोनों प्रोविंसेस के बीच वाला एरिया है ये। इसको फ़ारसी में बोलते हैं सुला। इसमें इन सुले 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 यानी कारखाना है।
سوله یه فضایی که دربسته است و سقف داره و بازه.
हाँ, ओके ओके। हाँ, यहाँ पे एक छोटा सा वॉशरूम है एंड यहाँ पे है कारखाना।
داره هسته گیری می‌کنه دستگاه.
हाँ, सलाम सलाम, खूब हस्ती चतोरी आमीन।
خوش می‌گذره روبرایی.
सो ये ऑलिव है, ये इन از درخت اومده
بله.
मिक्स شده با चीज़ या
با نمک.
نه، با نمک.
हाँ, अच्छा, ये ऑलिव है, ग्रीन ऑलिव है, इसमें सिर्फ नमक डाला हुआ है और कुछ नहीं है इसमें। एंड जो ख़राब वाला है ये यहाँ सेपरेट कर रहे हैं।
3 ماه تو نمک بوده.
هسته‌شو در میارم.
हाँ
3 ماه تو نمک بوده.
بیا اینجا.
3 ماه الی 4 ماه.
हाँ, ओके। सो ये जो ऑलिव है ये 3 महीने नमक में डूबा हुआ था, नमक के पानी में डूबा हुआ था। और ये जो मशीन आप देख रहे हो,
از اونجا میان اینجا، از اینجا دونه دونه میرن این تو، در
ماندگاری داره.
यहाँ से वो ऑलिव अंदर जा रहा है।
میان میان اینجا هسته گرفته میشه.
बाद
الی 6 ماه هم می‌تونه باشه. نمک ماندگاری داره.
जी
الی 6 ماه می‌تونه تو آب نمک هم بمونه.
نمک.
نمک ماندگاری داره، حتی بیشتر از 6 ماه هم می‌ذاره، ولی این برای 6 ماه پیشه.
हाँ, ओके।
آره.
बोले कि आप ये 6 मंथ्स तक पानी में था, 3 मंथ्स नहीं 6 मंथ्स, लेकिन इससे ज़्यादा भी आप चाहो तो रख सकते हो। ये मशीन, इसमें क्या होता है कि ये जो अंदर का सीड है उसको निकालने का काम हो रहा है। यहाँ से फ्रेश ऑलिव अंदर आ रहे हैं और यहाँ ये मशीन के थ्रू ये लोग उसका जो सीड है उसको अलग कर रहे हैं। एंड यहाँ से जो ऑलिव निकल के आ रहा है ये वॉश होकर निकल रहा है और इसके अंदर सीड नहीं है। आप देख सकते हो इसके अंदर सीड नहीं है, ये डायरेक्ट आप खा सकते हो। और इस तरफ ये जो सीड है वो इस तरफ निकल के आ रहा है।
بعد می‌بینید همه یه اندازن، به این دلیل که با اون دستگاه اندازه‌شون می‌کنن.
हाँ
با اون دستگاه میگن
سرند Sorting.
سرند.
हाँ, इस तरफ एक और मशीन है, ये बता रहे कि इन है।
آره اینجا میریزن میره اونجا، بعد بر اساس اینا به سایزهای مختلف اینا میافتن پایین.
ओके ओके, इस मशीन का काम क्या है, सॉर्टिंग का काम है। इसमें सारा आप ऑलिव डालोगे और इस तरफ से ये निकल के आएंगे बाहर।
इसे सॉर्टिंग मतलब जो सेम साइज़ वाले हैं वो एक साथ रहेंगे, अगर छोटा बड़ा है तो उसको सेग्रीगेट करने का काम इस मशीन के साथ होता है।
سایز کوچیک تا بزرگتر.
कोचिक कुजा हस्त
کوچیکشو الان بهت میگم نشون میدم، ولی اینا ببین سایزای خیلی بزرگ.
यानी ओके। अच्छा, ये बड़े बड़े साइज़ का है, इसको अलग से सॉर्टिंग करेंगे और जो छोटे साइज़ वाला है उसका सॉर्टिंग अलग से होता है। ये पूरा सॉर्टिंग का काम इस मशीन के साथ होता है एंड जैसे सॉर्टिंग हो जाता है फिर उस मशीन में वो लोग उसका सीड निकालते हैं। जैसे ये वाले ऑलिव है, ये अभी सॉर्टेड है, सेम साइज़ के है सारे ऑलिव एंड इसका सीड अभी नहीं निकला है बाहर।
ببین این مثلا سایز ریزتریه،
हाँ, ये छोटा वाला है, ये इस कार्टून में है।
همه با هم یه سایز میشن.
हाँ, इसका साइज़ अलग है, इस सब का साइज़ अलग है, ये सॉर्टेड है ऑलरेडी।
این مدلش الان ایرانیه، این مدلش ترکیه‌ایه، این ایرانیه.
हाँ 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 हाँ, ये बता रहे कि दोनों मशीन अलग अलग कंट्रीज से आए हैं। सॉर्टिंग वाला ईरान का प्रोडक्ट है और वहाँ जो सीड निकालने का काम हो रहा है वो तुर्की से लाया गया है। जो सबसे ज़्यादा सोफिस्टिकेटेड मशीन्स है जैतून का जो सीड निकालने के लिए या सॉर्टिंग के लिए, वो इटालियन और जर्मन मेड मशीन्स है। लेकिन अभी सैंक्शंस लगा हुआ है ईरान के ऊपर, इसलिए वो ज़्यादा इंपोर्ट नहीं कर सकते ऐसे हैवी मशीनरीज, बहुत लिमिटेड मार्केट है इनके लिए। तो ये मोस्ट कन्वीनियंटली तुर्की से इंपोर्ट करते हैं और कुछ कुछ मशीन्स ये विद इन ईरान भी मैन्युफैक्चर करते हैं। پس این چی هست؟
این خب زیتون که از درخت می‌کنی باید به مدت 6 ماه باید داخل آب نمک بمونه دیگه.
آره، اینجا اینجوری نگاه داری.
آره در نگه می‌داری تا اون آباش عوض بشه، چنجش کنن مرتب به نوبت با از راهنماهای مناسب عوض بشه، به این مرحله فراوری برسه دیگه.
हाँ, ये जो ऑलिव मैंने बताया था कि नमक के पानी में डुबो के रखते हैं 6 मंथ्स तक, वो ऐसे कंटेनर्स में ये लोग रखते हैं। इन खोफले दिखे
آره
खोफले, ये एयर टाइट कंटेनर्स है जिसमें ऑलिव है और उसके अंदर सॉल्टेड वाटर है। उन चाहिए
نمک دیگه، نمک،
उधर उधर पैकेट्स है, सारे नमक वाले पैकेट्स है, क्योंकि फ़कत آب و نمک دیگه।
آب نمک. نگاه کن زیتون زهر داره، زهرش هم اینجا تقریبا روی این جوبا می‌تونی مشاهده بکنی.
हाँ
خب آب نمک زهر نمک، زهر زیتون رو می‌گیره، می‌تونه در واقع با سود پرک، سود 99% مقدار کمی اون زهره کشیده بشه، اما خب به نوعی برای سلامتی بدن مضر دیگه، از سوده ضرره.
हाँ हाँ, ओके। सो ऑलिव में एक मतलब सॉरी not खट्टा, जो बिटरनेस जो है, कड़वापन, वो नमक के पानी में जब आप भिगो के रखते हो तो वो हट जाता है। और आप यहाँ देख सकते हो, ये यहाँ से जो आप एक लिक्विड सा फ्लो हो रहा है, ये ग्रीन मतलब डीप ग्रीन कलर का एक लिक्विड है जो बाहर निकल के जा रहा है। ये बेसिकली ऑलिव का जो बिटरनेस है वो बाहर लेके जा रहा है। आप सॉल्टेड वाटर में उसको डुबो के रखते हो तो 99% जो बिटरनेस है वो ख़त्म हो जाता है। वैसे आप ट्री मतलब दरख्त से जैतून निकाल के डायरेक्टली खाओगे तो बहुत ज़्यादा कड़वा जैसा लगता है, और जैसे ये पानी में भिगोने के बाद वो कड़वापन चला जाता है, उसके बाद आप उसको आराम से खा सकते हैं। खाना मतलब यहाँ के जो रेसिपीज़ है, खाना वाना है, उसके साइड में एज ए सलाद यूज़ होता है। और जैतून का जो तेल है वो तो आपको पता ही है कितना मतलब हेल्दी सोर्स ऑफ फैट है। तो यूरोप और मिडल ईस्ट में एक बहुत बड़ा कल्चर है ऑलिव ऑयल। अब तो खैर पूरे दुनिया में ऑलिव ऑयल का यूज़ होता है कुकिंग वगैरह में। तो ये ग्राउंड लेवल की स्टोरी है, how they remove the seeds and in रोगाना जैतून नाम इंजो जुदा मिशे या इन फ़क़त।
نه اون یه دستگاه دیگه است.
हाँ
اگر حالا اینو تمامش بکنم من بهت میگم.
हाँ, ओके। यहाँ पे सिर्फ सेग्रीगेशन और सीड रिमूवल का काम होता है, लेकिन ऑलिव ऑयल जो है उसको जो एक्सट्रैक्ट करने का प्रोसेस है वो अलग है, उसके लिए अलग मशीनरी का यूज़ होता है।
90% آب باید باشه، 10% اسید سولفوریک چیز سود باشه، تبدیل میشه اسید سولفوریک که وقتی اینا توی
हाँ, من سود نفهمیدم.
वाकई
عین نمک در نظر بگی، نمک های دراز دراز، بعد می‌زنی میشکنه، حالت بلورینه.
Okay okay. نمک دیگه. نمک نیست.
نمک نیست،
آها، شبیه نمک.
شبیه نمک بیناش.
ये कुछ और कहानी बता रहे हैं, मेरे को समझ में नहीं आ रहा है अभी। एक मिनट, ये दिखा रहे हैं क्या चीज़ है। इनके नमक है, ये तो नमक है।
نه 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 نمک.
थोड़ा सा लैंग्वेज प्रॉब्लम है, इतना एडवांस फारसी मुझे भी नहीं आता है। सो ये अभी सर्च करे, गूगल सर्च करके।
سود یه نوع مواد اسیدی است به صورت جامد، اسید جامد.
हाँ, ओके,
بذارید نشون بدم.
Caustic soda, caustic soda, okay okay, अभी समझ में आया। اینو قاطی می‌کنه با
Caustic soda، soda caustic، soda با آب قاطی می‌کنیم میشه اسید سولفوریک. 85% آب، 15% الی 10% سود.
okay, 85% वाटर और 10-15% कॉस्टिक सोडा, इसको मिक्स करके اینو قاطی می‌کنه با زیتون।
قاطی می‌کنن. وقتی هم که قاطی می‌کنن نه، وقتی قاطی که می‌کنه یه گازی می‌ده
जब आप मिक्स करते हो तो एक स्पेसिफिक फ्यूम या गैस निकल के आते हैं, उनमें से सल्फ्यूरिक एसिड।
که اون گاز خیلی خطرناکه. اسید سولفوریک. بله.
हाँ, वो सल्फ्यूरिक एसिड का फ्यूम निकलता है। इसीलिए जब ये कारखाना में काम होता है तो बहुत ज़्यादा केयरफुल होना पड़ता है, otherwise sulphuric acid fumes are very concentrated and it can harm you seriously. این خطرناک هم هست اگه چیز.
آره. بله کاملا پرش هم داره زمان تخلیه
بعد این چرا قاطی می‌کنن؟
تبدیل میشه اسید سولفوریک.
آه.
شما اگر بخواهید زیتون رو به سرعت به فراوری برسی به دو روش وجود داره.
آه.
روش اول شکستنه، می‌ریزن میشکنوننش تا زهر سریع تخلیه بشه و می‌ریزن تو آب نمک تخلیه میشه.
Okay. آه.
یک روشی هم هستش که زیتون قبل از اینکه شکسته بشه شما می‌خواد به صورت درسته اونو استفاده بکنی، ولی زیتون که خب تلخ زهر داره.
آه. آه.
خب حالا این اتفاق چیکار باید بکنی؟ با اسید سولفوریک میای اون زهرش می‌گیری.
अच्छा, ये नॉर्मल केसेस में क्या होता है, नमक और पानी में ऑलिव को भिगो के रखते हैं और 6 मंथ्स 8 मंथ्स टाइम लगता है। अगर आपको मतलब जल्दी करना है, यही प्रोसेस को फास्ट फॉरवर्ड करना है, तो ये कॉस्टिक सोडा 10%, 15% और पानी 70% के साथ मिक्स करके, 85% के साथ मिक्स करके आप इस प्रोसेस को फास्ट फॉरवर्ड कर सकते हो ताकि वो नरम हो जाए और सीड सेग्रीगेशन वगैरह ईजी हो जाए। बट इन آب میشوره।
آب میشوره که روون کار کنه.
अच्छा, ये पानी का सप्लाई भी है यहाँ पे ताकि वो साफ़ सुथरा रहे और उसका मूवमेंट फ्री रहे।
آره.
نه.
شوره.
یه کمه ولی خوبه،
خب برای اینکه ماندگاری داشته باشه داخل آب نمک بوده دیگه.
थोड़ा सा सॉल्टी है। मुझे लगता है इसको पैकेजिंग, जो बॉटल्स में पैकेजिंग होके मार्केट में जाते हैं उससे पहले एक और बार वॉश करते हैं। این چی هست؟ زیتونه؟
زیتون له شده، خیلی خیلی رسیده.
ये ओवर राइप्ड
اوکی.
ये है ऑलिव है जो थोड़ा सा कलर ब्राउनिश हो गया है, इसको आप वैसा नहीं खा सकते। अच्छा, ये traditional form of extracting olive oil है। ये जो ख़राब वाले हैं, जो ओवर राइप्ड है, उसको यहाँ पे डालेंगे روی این دیگه।
آره روی این.
हाँ
بعد اینا میچرخونن
अच्छा, ये با دست۔
با دست.
हाँ
قبل ما می‌تونه دورش خالی بوده، می‌تونستن با گاو و یا مثلا یک چارپا مثل اسب و قاطر اینا اسب که نه ولی الاغ و قاطر اینا میچرخوندن.
हाँ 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 हाँ, ओके ओके ओके, हाँ हाँ हाँ, अच्छा ओके।
البته در وسعت یه ذره بزرگتر.
ये traditional form of extraction of olive oil है। तो ये जो ऑलिव है जो हल्का सा ओवर राइप्ड है उसको इस सरफेस के ऊपर डालेंगे। डालने के बाद ये जो कंक्रीट का पहिया है इसको हाथ से भी आप मतलब स्मैश कर सकते हो, मूव कर सकते हो, या फिर वो बता रहे थे कि पहले के ज़माने में ना गाय वगैरह या बफेलो के साथ भी इसको ऐसे मतलब घुमाते थे ताकि इसका जो हैवी वेट है उसके ऊपर आएंगे एंड वो एक्सट्रैक्ट मतलब उसका जो पूरा अंदर का जो ऑयल कंटेंट है वो स्क्वीज़ होके कोल्ड प्रेस होके इधर से उस सुराख से अंदर जाएंगे ना।
آره که له بشه. نه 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 نه. بعدم آب جوش میان می‌ریختن همزمان در حال چرخش آب جوش هم میومده می‌ریختن.
ओके, ये बता रहे कि जैसे वो इसके साथ स्क्वीज़ हो गया है उसके बाद गर्म पानी उसके ऊपर डालेंगे।
آب جوش.
آب جوش, ओके। بعد چی میشه؟
آب جوش با همراه با روغن و اون شسته میشه موادش، از اینجا میومد تخلیه می‌شده می‌رفته داخل یک محفظه‌ای که در واقع آب پایین قرار بگیره، روغن بالا قرار بگیره.
हाँ
از اونجا نم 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 آب تخلیه می‌شه، روغن از یک طرف، آب از یک طرف.
हाँ। अच्छा, तो ये प्रेस, कोल्ड प्रेस हो जाने के बाद गर्म पानी इसके ऊपर डाला जाता है
آقا من درست گفتم اینا همین قدی‌ها می‌مونن دیگه.
और ये जो पानी, गर्म पानी और ऑलिव ऑयल का मिक्स है वो यहाँ से बाहर
یه حدود یه 10% 20% آره اونجا جلو نگاه جلو.
از این اکثر
निकलेंगे एंड किसी कंटेनर में उसको कलेक्ट करते हैं और उसको
نه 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 اینا
رنگش باز با اینا هم فرق داره قبل شیره.
آره اونا سنتی تره.
थोड़ा सा कुछ घंटे और कुछ दिन तक उसको सेटल होने के लिए रख देते हैं ताकि पानी नीचे सेटल हो जाए और जो ऑलिव ऑयल है क्योंकि वो लाइट है वो ऊपर आ जाएंगे। फिर उसको मैनुअली ऑलिव ऑयल को हाथ से सेपरेट करते हैं पानी से एंड आपका ऑलिव ऑयल रेडी है। तो از آب که میره پایین بعد این روغن میاد بالا.
می‌ره پایین، روغن بالا می‌مونه، روغن بالا می‌مونه، حالت چیز بعدش برمی‌داشت اینجا روغن رو هل می‌دادن رو چیز، روغن تخلیه می‌شده تو یک ظرفی، آب از بیرون خارج می‌شده.
آ آ آ
دوباره می‌تونستن اونا circulate کنن، آب بجوشونن، دوباره بریزن، این کار هی مرتب تکرار بشه.
हाँ। और अच्छा, जो पानी बाहर निकल के गया है ना उस पानी को गर्म करके दोबारा इस प्रोसेस में यूज़ किया जाता है ताकि मतलब पानी का वेस्टेज भी ना हो और उसमें थोड़ा बहुत जो ऑयल पानी के साथ मिक्स्ड है वो भी रिटेन रहे। मतलब ये रिसर्कुलेट री यूज़ करने वाला पानी है।
بعد هسته هاشو برمی‌داشتن به صورت، چون که این آب هی مرتب این می‌رفته میومده تکرار می‌شده و شما در نظر بگیرید اون بهش می‌گن تفاله زیتون، می‌رفته دوباره میجوشیده، با آب میومده، این روغن به طور کامل گرفته می‌شده.
हाँ। हम्म, हम्म,
و هستا که اینجا میموندن، هستا رو برمیداشتن ذخیره می‌کردن برای فصل سرما به عنوان هیزم یا به عنوان مثلا چیزی که گرمایشی باشه برای کرسی استفاده می‌کردن.
हम्म। हाँ, और उसका जो सीड्स है उसको सेपरेट करते थे एंड उसको एज ए यानी با این آتش درست می‌کرده چون روغنم داره خوب.
آره بگم عالی عالی.
अच्छा, उसकी जो सीड्स है ऑलिव का उसको हाथ से एक्सट्रैक्ट करेंगे। करने के बाद क्योंकि उसमें ऑयल कंटेंट हल्का सा अभी भी है तो वो बहुत अच्छा जलता है एज ए फ्यूल, मतलब लकड़ी की तरह उसको आग जलाने के लिए यूज़ होता है। और उसका नीम नीम आतिश می‌گیره دیگه، یهو نمی‌گیره।
نه نه نه، خیلی آهسته و آروم، خیلی
हाँ, तो वो धीरे धीरे जलता है। जैसे अपनी इंडिया में जो काउडंग है ना वो धीरे धीरे जलता है। उसका जो टेम्परेचर है बहुत लो होता है, तो स्लो कुक जितना भी चीज़ें आप करते हो वो उसमें कर सकते हो। तो इसी like in the same way same, मतलब ये सीड को निकाल के उसको ड्राई करके उसको यूज़ किया जाता है to make fire and कुर्सी। कुर्सी ये موضوع دیگه است که باید توضیح بدم بعداً توضیح بدم। मतलब यहाँ की जो विंटर्स है बहुत ज़्यादा हार्श है, specially northern part of Iran में। तो कुर्सी ऐसा चीज़ है जिसमें अपना जो कुर्सी है वैसा ही उसी मतलब वर्ड का मतलब वही है कि आप बैठते हो कुर्सी में और आपकी जो पैर है मतलब पैरों के ऊपर आप ब्लैंकेट वगैरह डालते हो और ब्लैंकेट के नीचे एक हल्का सा फ्लेम होता है जिसमें ये इस तरह का फायरवुड यूज़ होता है या फिर ज़ैतून का जो सीड है वो उसको जलाने का काम होता है एंड उससे हल्का हल्का टेम्परेचर मतलब गर्म होता है एंड then आपको मतलब it's a very relaxing experience to sit in a कुर्सी। आप विंटर टाइम में ये लोग ऐसे ही कुर्सी में बैठे रहते हैं, नीचे हल्का हल्का सा मतलब गर्माहट नीचे से आती है and then you enjoy your winters. खाना वाना खाते हैं, चाय वाय पीते हैं, उसी में चाय भी गर्म हो जाता है। तो कहने का मतलब ये है जैतून का जो सीड है वो ऐसे फेंकने वाला चीज़ नहीं है, उससे फायर मतलब फायर में यूज़ होता है एज ए फ्यूल। इन जैतून برای کشاورزی دیگه خرابه نمی‌شه دیگه।
زیتون هاش اتفاقا نگاه کنید، موضوعی که الان وجود داره دو بحثه. بحث اول، تفالهایی که می‌مونه چیکار می‌کردن؟
हाँ हाँ
برای دام‌ها استفاده می‌کردن، مرغ و خروس و چیزایی که در واقع ازم داشتن استفاده می‌کردن، می‌خوردن دیگه.
हम्म
یه مواد مغذی است که اینجا ذخیره‌شده. ولی انقدر این کار تکرار می‌شد که از تفاله‌ها به حداقل ممکن می‌رسید.
हम्म हम्म
نه اینکه اشباهی از بالا، ولی هیزومی که استفاده می‌کردن خصوصا برای مثلا اخیراً هم برای دام‌های برای کود استفاده می‌شد، خوردش می‌کردن، برای دون مرغ‌ها استفاده می‌شد.
हम्म हम्म یعنی غذا.
غذا آره
हाँ, अच्छा, वो उसको सीड्स को आप ब्रेक करके छोटा छोटा पीसेस मुर्गियों का दाना उससे बनता है। ये भी एक वो भी एक एप्लीकेशन है इसका, मतलब कुछ भी वेस्ट नहीं होता है।
مغذی بود. این چیزی هم که الان هستش یک نمادی از سیستم روغنکشی قدیمه، کامل نیست.
हाँ हाँ हाँ
این یک لوله‌ای میاد که حالت دورانی داره، از داخل این یک دسته که میاد اونجا بلند باشه، دورش کامل خالی باشه، وصل باشن به یک قسمت‌هایی از دیگ.
हाँ हाँ हाँ
این نمادی است که تازه ساخته شده، هنوز در واقع ما کاملش نکردیم برای.
हाँ। अच्छा, ये जो है ये अभी अभी न्यूली बिल्ट है, अभी मतलब उसको प्रॉपरली यूज़ नहीं किया है, लेकिन जो ये traditional form of extracting oil है, बट इसमें भी बहुत सारा कुछ काम अभी बाकी है ताकि एक्सट्रैक्शन कर सके। अभी ये फंक्शनल नहीं है मतलब।